कस्तो लागिरह तपाईँलाई यो बाटो?
बाटो त खतमै हो, रमाइलो चाहिँ फिलिङ भइरहेछ नयाँ ठाउँमा आएको। के माथि
यो माथि डाँडामा छ अरे हो, तर कुरो लगाएर हामीले बाइक चाहिँ त्यहाँ राखेको छ पारिपट्टि। त्यो देखाइरहनु भएको छ, तर अब यहाँबाट जाने बाटो चाहिँ यो चाहिँ माथि छ, हामी यही हेर्न आएको। अब जानलाई बाटो छैन रहेछ यताबाट, फेरि यता पनि त्यस्तै छ, हिलै हिलो चिप्लो। यहाँबाट हामी ऊ त्यहाँ माथि पुग्ने बाटो छ।
तक्पागाङ आइपुग्यो। ऊ अहिले चाहिँ देखियो गाउँ है, मजासँग अहिले तलतिर चाहिँ खुल्दैछ, हामी कुहिरोभन्दा माथि रहेछ।
गाउँ हामी त्यहाँ तलदेखि यता उक्लेको, हामी कुरोले अलिअलि गाउँ देखिरहेको छ। यो कुन ठाउँ रे दाइ यो?
गाइज गाह्रो छ। किमताङ मेगाङ 4 किमताङको तक्पागाङ गुरु रेम्पोछेको विशाल मूर्ति आउँदैछ।
तक्पाकाङ, तक्पाकाङ।
हाम्रो दर्शकहरूलाई देखाउन कोसिस गरिरहेको छु। तल देखियो गाउँ चाहिँ देखाउनुहोस् त, ऊ तल ऊ
ऊ किमताङ, त्यो किमताङ है सबै।
किमताङै ऊ त्यो गाउँ बस्ती रहेछ, ऊ त्यो हरियो हरियो जस्ता सबै टनेल।
यो कस्तो नयाँ, यो चाहिँ नयाँ देखिरहेको रहेछ। ल गाइस, यताबाट यो बाटो त निस्केको रहेछ, नयाँ गाडी।
ल है साथी हो, फाइनल्ली हामी तक्पागाङ गुरु रेम्पोछेको मूर्ति दर्शन गर्न आइपुगेका छौँ।
फाइनल्ली अझै काम बाँकी नै रहेछ, काम छ यता, काम यतातिर छ। ओ अलि आकाश खुल्यो, हामीलाई गाउँ हेर्न नि भयो यताबाट। गाउँ त्यहाँ तल किमताङ गाउँ पारिपट्टि यो धादिङ, सत्यावती धादिङ पर्छ। हामी फाइनल्ली यही हेर्न आएको हो गाइस। ल
ए साथीहरू, फाइनल्ली आइपुग्यौँ हामी।
हामी यही हेर्न आएको।
लगभग 3-3.5 घन्टाको राइडपछि हामी यहाँ आइपुगेका छौँ। खै चलिरहेको रहेछ,
भित्र के कस्तो छ हेरौँ न त। यहाँ
खासै भित्र केही छैन, काम चलिरहेछ। बुट्टा माथि बुट्टा सुट्टा भरिएको रहेछ, बत्ती फिट गर्दो रहेछ।
ए
लगभग काम 90% सकिएको देखिन्छ,
काम भइरहेको रहेछ।
90% काम सम्पन्न भएको
हामी यहाँ पुग्ने बित्तिकै पानी कस्तो मौसम नै खुल्यो है,
बत्ती पानी परिरहेको छ।
पानी परिरह, आकाश नै खुल्यो। यहाँको चाहिँ यही हो, यही हो गाइस, यही हो। यतापट्टि अझै ठाउँ यता बनिरहेछ, अझै बाँकी छ, काम भइरह। यो गाइस
हात्ती घोडा पनि हात्ती रहेछ
अब यसको सबैतिर हामीले यस्तो छ यसको चाहिँ।
हात्तीको सुँड बाहिरै निस्किएको रहेछ, सुँड त बाहिरै जोडिएको छ।
ए